जो कि अब माथि बसेका ती दुईटा सेरे र केपी ओली पहिले कति वर्षमा शासन चलाए हैन, हाम्रो देश नेपालले केही मुहार त फेरेन हैन। अबको युवाले चलाउने शासन छ। अब बालेन रवि उहाँको चर्चै चर्चा छ अहिले। जो माथिका बाहरू डराइरहेका छन्। अब तलका अब छोराहरू आएपछि त बाउहरू भाग्नुपर्छ नि त। त्यही भएर यिनी बाउहरूलाई अब के गर्ने कस्तो गर्ने भनेर तिनीहरू एक ठाउँमा भएर अहिले एक कसरी हात मिलाइरहेका छन्। सेरेबा केपी बालाई अब रवि र बालेनले चाहिँ उनीहरूलाई चाहिँ अब ठाउँमा लाउँछन् होला। अब बुढापाका भइसके, अब यत्रो वर्षमा त अब जनताको ढुकढुकीमा होइन, जनताको खुन पसिना खाए, कतिपयको बलि नै खाए होइन। अब यिनीहरूका कुरा के गरौँ, अब आम नेपालीले बुझ्नै पर्ने कुरा छ होइन। यिनीहरूको केही काम छैन, अब यिनीहरू घरमा गएर मजाले सुत्दा हुन्छ, यसरी सुत्दा हुन्छ। अब चाहिँ नयाँ युवाहरूलाई शासन चलाउन दिए हुन्छ, तिम्रो कामै छैन। अब रवि र बालेनको सरकार चलाउनुपर्छ र उहाँहरू गृहमन्त्री मन्त्री चाहिँ भएर काम गर्यो भने तिनी बुढापाका बाबा बाहरूको चुप्प लगाएर घरमा गएर यसरी सुत्ने, टुवा परेर हेर्ने, यसरी सुत्ने। यत्रो वर्षमा त तिमीहरूले शासन चलाएर कतिपयको खुन खायो, कतिपयको के खायो होइन। अब तिमीहरूको काम छैन, तिमीहरू चाहिँ साइड लाग्दा हुन्छ।